कृपासुर शेर्पा समय 3 मिनेट। यसपछि मान्य श्री राममाया बोगटी।
सम्माननीय सभामुख महोदय, भोजपुर जिल्लाको अरुण गाउँपालिका वार्ड नम्बर 3 बाट असार 10 गते रञ्जीव सापकोटा, सुषमा सापकोटा र प्रदीप फुयाल, सुषमा फुयाल, प्रदीप फुयाल अचानक बेपत्ता भएको अवस्था र स्थानीय पुलिस प्रशासनलाई खबर गर्दा, खोज तलासलाई खबर गरिरहँदा असार 12 गते स्थानीय तोरणबहादुर कार्कीको माछा पोखरीमा डुबेर रहेको अवस्थामा फेला पर्यो। अब त्यो पौडी खेल्न नजानेर डुबेको हो कि भन्नलाई पौडी खेल्ने अवस्थामा थिएन। त्यहाँ सामान्य बाल मान्छे पनि डुब्न नसक्ने अवस्थाको पोखरीमा पुरै शरीरभरि लुगा लगाएको मान्छे कसरी पोखरीभित्र पस्यो भन्दाखेरि त्यो काहीँ कतै सुनियोजित किसिमले हत्या गरेर त्यो राखेको हुनुपर्छ। त्यसो हुँदाखेरि केन्द्रीय निकायबाटै स्पेसल टास्क फोर्स बनाएर त्यसको अनुसन्धान गरेर कम्तीमा पनि अपराधी पत्ता लगाउने काम र चाहिँ मृतक परिवारलाई केही न केही राज्यको तर्फबाट चाहिँ क्षतिपूर्ति दिने कामको लागि सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी अब यो भूकम्प पीडितको यो भूकम्पको बारेमा हामीले कति दिनसम्म कति वर्षसम्म बोल्नुपर्ने हो? अहिलेसम्म सरकारले आफैले गरेको निर्णयहरू, हरेक सरकारले आफैले गरेको निर्णयहरू कार्यान्वयन नभइरहेको, हामी जनप्रतिनिधिहरू गाउँ बस्तीमा जानै नसकिने, जनताको आक्रोश सुन्नुपर्ने र आफूले गरेको चाहिँ जुन एउटा कार्यतालिका अनुसारको चाहिँ यो क्षतिपूर्ति दिने अथवा उहाँहरूलाई राहत दिने कुरामा सरकारले किन ढिलाइ गरिरहेछ, के कुराले रोजेको छ, यो कुराको जानकारी यो सदनलाई चाहियो सभामुख महोदय। त्यसै गरी आजभन्दा 6 वर्ष अगाडि भोजपुर र सङ्खुवासभा जोड्ने एउटा पुल चाहिँ निर्माणको ठेक्का भएको त शिलान्यास भएको थियो, त्यो 13 करोड 91 लाखको बजेट थियो 6 वर्ष अगाडि। अब यो 30 करोडमा पनि बन्दैन, वर्षमा 4 करोड 4,20,000 छुट्याएर त्यो कति वर्षमा बनाउने योजना हो सरकारको? बार बार मैले यही सदनमा ध्यान आकर्षण गराएँ। अहिले पनि अहिलेको अवस्थामा पनि त्यो बजेट हेर्दाखेरि साबिक बमोजिमै गइरहेको हुनाले यसलाई गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने आग्रह गर्छु। 2 वर्ष अगाडि एउटा भोजपुरको लेगो घाटमा रहेको फेरि कार्तिकै घाटमा त सार्न निर्णय गरेको थियो, अहिलेसम्म त्यो काम सम्पन्न गर्नेतर्फ चासो र सम्बन्धित पक्षलाई ध्यान नदिएको हुँदाखेरि त्यो समेत सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण सदन मार्फत गराउन चाहन्छु। धन्यवाद।